हाम्रो प्रधानमन्त्रीले संसदमा औपचारिक रूपमा हामीले इन्डियन भूमि मिचेका रहेछौँ भन्दा लु सिमाना कहाँनेरि हो त, कहाँनेरि मिचेको छ भन्दा हिमालय देखाइदियो भने के हुन्छ? बालेन्द्र शाह प्रधानमन्त्रीको कुर्सी छोडेर हिँड्नुहुन्छ कि के गर्नुहुन्छ? विभीषण भनेको, विभीषण थिएन भने रावणको मृत्यु सम्भव थियो? विभीषणकै कारणले रावण मर्नु परेको। विभीषण भनेको त रावणकै आफ्नो कान्छो भाइ। त्यसैले घरभित्रबाट कुनै भेदिया पैदा नहुन्जेलसम्म कुनै पनि राष्ट्र ढल्दैन। त्यो जम्मू कश्मीरमा हेर्नुहोस्, त्यो सिक्किमलाई नै हेर्नुहोस्, तपाईँले लेन्डुप दोर्जीको मात्रै कुरा गर्नुहुन्छ, थुप्रै उदाहरण छन्। आदिमकालदेखि आजसम्म आइपुग्दाखेरि त्रेतायुगकै कथा लिँदाखेरि पनि इन्डियाले राम्ररी बुझेका छ, त्यहाँका बौद्धिकहरूले बुझेका छन्, घरभित्र पहिले तोड्ने। नेपालमा पनि कुनै एउटा यस्तो गतिलो मान्छे आउला जसले बालेन्द्र शाह जस्ता, स्वर्णिम वाग्ले जस्ता मान्छेहरूलाई पनि फालेर सत्ता हातमा लिएर राम्रो काम गर्ने पनि आउला। एउटा सिद्धान्त छ कन्सपाइरेसी थ्योरीमा, डिमोरलाइजेसन, डिस्टेबलाइजेसन यी आदि इत्यादि छन्। अहिले हामी डिमोरलाइजेसनको ठाउँमा छौँ। भोलि रिभोल्ट हुन्छ, मत बाँडिन्छ, दुई किताबमा बाँडिन्छ नेपाली जनमत।
नमस्कार। आजको विशेष संवादमा आज हामीसँग विशेष वक्ता हुनुहुन्छ नेपाल सरकारका पूर्व कर्मचारी, राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार नाथ खनालजी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ केशवजी, तपाईँले कार्यक्रममा बोलाउनु भयो, तपाईँलाई स्वागत छ।
पछिल्लो समय नेपालको राजनीति सदनदेखि सडकमा सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर चर्को आलोचना भइरहेको छ।
भइरहेको छ।
यसबिचमा तपाईँ जस्तो दिग्गज व्यक्तिहरूले यो घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ, अलिकति व्याख्या गरिदिनुहोस् न।
यसलाई सहज तरिकाले लिने, सहज अभिव्यक्ति भन्ने भन्दा पनि केशवजी कुरा के छ भने अनायास संसदमा सीमा विवाद कसरी पस्यो, जबकि सत्तारूढ दलको पार्टी सभापति भारत भ्रमणमा जाने तयारी भइराखेको बेला अघिल्लो दिन संसदमा सीमा विवादले प्रवेश पायो। हो, आजका मितिसम्म नेपाली जनमानसले बुझेको कुरा के थियो भने नेपाली भूमिमा इन्डियन अतिक्रमण निरन्तर छ। 72 ठाउँभन्दा बढी, 1800 किलोमिटरभन्दा बढी नेपाली र इन्डियन भूभाग सीमा जोडिएको छ। त्यो भूभागमा 72 ठाउँभन्दा बढी चाहिँ सीमा विवाद छ। हामीले जहिले पनि के भोगेका छौँ, सुनेका होइन, विवाद गरेको होइन। इन्डियन एसएसबी भन्छ, बोर्डर सेक्युरिटी फोर्सहरूले नेपाल र इन्डियाको सीमा स्तम्भहरूलाई रातारात सार्ने गरेका घटनाहरू छन्। त्यसैले नेपालीहरू, नेपाली जनता जो स्वाभिमानी छन्, जहिले पनि संशयमा बाँचेका छन्। तपाईँहरू कतिको याद गर्नुहुन्छ, महेन्द्रनगर, कञ्चनपुर जिल्लाको महेन्द्रनगरको छेउमा भएको पुनर्वास भन्ने ठाउँमा बोर्डर सेक्युरिटी फोर्स र एसएसबी मिलेर नेपाल इन्डिया सिमानाको स्तम्भ सार्दा प्रतिकारमा उत्रेका पुनर्वासका जनताहरूमध्ये सबै जनता त्यहाँ प्रतिकारमा उत्रिए। बिएसएफ बोर्डर सेक्युरिटी फोर्सले गोली चलायो, गोविन्द गौतमको शहादत भयो। यो एउटा उदाहरण मात्रै हो, यस्ता सयौँ उदाहरण छन्।
सप्तरीमा छ, सिरहामा छ, सुस्तामा छ, अनेकन उदाहरणहरू छन्। यो उदाहरणको आधारमा यो धरातलमा बसेर नेपालीहरूले इन्डियन इन्क्रोचमेन्टको संशय बोकिरहँदा देशको प्रधानमन्त्रीले संसदमा नेपालीहरूले पनि इन्डियन भूमि मिचेको छ भन्नु कहीँ न कहीँ कुनै न कुनै षड्यन्त्रको गन्ध छ। तर यहाँनिर याद गर्नुपर्ने अर्को कुरा के आयो भन्नुहुन्छ भने सत्तारूढ दलका थुप्रै कार्यकर्ताहरू जो आफूलाई दिग्गज भन्ने छन्, उनीहरूले नाइटोदेखिको शक्ति प्रयोग गरिरहेका छन् प्रधानमन्त्रीको अभिव्यक्तिलाई पृष्ठपोषण गर्न, तर्कलाई अर्को किसिमले चाहिँ घुमाएर जस्टिफाई गर्नका निम्ति कोसिस गरिरहेका छन्। त्यो अझ नेपालीहरूका लागि चाहिँ बडो दुःखको कुरा छ। यसले के साबित गरिराखेको छ भन्नुहुन्छ भने फागुन 21, गएको फागुन 21 मा जुन निर्वाचन भयो त्यो निर्वाचनमा 182 सिट लु राम्ररी सत्ता चलाऊ, नेपाली स्वाभिमानलाई बचाऊ, नेपाली जनताको हितमा काम गर भनेर अभिमत दिने नेपाली जनताहरूलाई चाहिँ अब हामीले गलत गरेछौँ, पश्चाताप गर्नुपर्ने भयो भन्ने ठाउँमा चाहिँ पुर्याएको छ।
त्यही त, हामीले विगतका अखबारहरू हेऱ्यौँ, नेपाली ठुलो मेन स्ट्रिमका समाचारहरू हेऱ्यौँ, खालि भारतले अतिक्रमण गरिरहेको नेपालको भूभाग, लिपुले, कालोपानी, लिम्पियाधुरा आदि ठाउँहरूमा 10 जग्गा क्षेत्रहरूमा नेपालको जमिन सिमाना मिचिँदैछ भन्ने अखबार मात्र सुनेका थियौँ। तर पहिलोपल्ट, इतिहासमा पहिलोपल्ट नेपालको प्रधानमन्त्री जस्तो व्यक्तिबाट, त्यो पनि सांसद हलभित्र नेपालले पनि भारतको सिमाना मिचेको छ भन्दा हामी नेपालीहरू बडो अचम्म परेका छौँ, हामी सञ्चारकर्मीहरू अलपत्र परेका छौँ। हामी खालि व्यथिति विसङ्गतिको विरुद्धमा समाचार खोजिरहेका हुन्छौँ, हेडलाइनहरू खोजिरहेका हुन्छौँ। के हो त खास वास्तविकता भनेर प्रधानमन्त्रीज्यूले ठुलो हेडलाइन दिनुभयो कि नेपाल जस्तो सानो राष्ट्र, त्यहीमाथि पनि सुरक्षाको दृष्टिकोणले पनि राम्रोसँग सेक्युरिटी नभएको देशले त्यत्रो लार्जेस्ट कन्ट्री, सुरक्षा व्यवस्था बलियो भएको उनका भूमि मिच्छन् होला कतै। तपाईँ दिग्गज व्यक्तिहरूको तपाईँले काहीँ थाहा पाउनु पर्ने, तपाईँ नेपाल सरकारको पूर्व कर्मचारी पनि हुन्छ, ब्युरोक्राटभित्रको।
केशवजी, प्रधानमन्त्रीको अभिव्यक्तिलाई टिप्पणी गर्दाखेरि दुःख व्यक्त गर्न सकिन्छ, खेद प्रकट गर्न सकिन्छ, तर प्रधानमन्त्रीले संसदमा किन भन्नुभयो?
निन्दनीय छ, बडो रहस्य कुरा छ।
मेरा लागि चाहिँ प्रश्नको कुरा छ। प्रधानमन्त्रीले अरू कुनै ठाउँमा आन्तरिक छलफलमा कोट्याएको भए पनि लौ न त कहाँ के भएको रहेछ भन्नुहुन्थ्यो। आजसम्म सीमा सुरक्षाका लागि छुट्याएको भनेर अहिलेसम्म नेपाल सरकारले जम्मा जम्मी सशस्त्र प्रहरीलाई मात्रै बोर्डर आउटपोस्ट भन्ने नाम दिएको छ। कुन चाहिँ जवान गएर पिलर सार्यो, स्तम्भ सार्यो? हाम्रा जङ्गे पिलरहरू कहाँ छन्? कसले सारिराखेको छ? तपाईँ झापाको महेशपुर काण्डदेखि लिएर पुनर्वाससम्म जानुहोस्, अहिले लिम्पियाधुरा कालापानी क्षेत्र पनि हेर्नुहोस्, कसले चाहिँ अतिक्रमण गरिराखेको छ? यो अवस्थामा यो इतिहास जान्दा जान्दै, अब इतिहास पढ्ने सबैलाई थाहा छ नेपाल र इन्डियाको सम्बन्ध कुन किसिमको थियो, रहँदै आएको छ र इन्डियन पोलिसी मेकरहरू, सत्तारूढ मान्छेहरू, सत्ताधारीहरू कस्तो विचार राख्छन् त्यो तपाईँले जवाहरलाल नेहरूको कुरा गर्नुहोस्, राम मनोहर लोहियाको कुरा गर्नुहोस्, वल्लभभाइ पटेलको कुरा गर्नुहोस्, केवल सिंहहरूको कुरा गर्नुहोस्, अहिलेसम्म उनीहरूको दृष्टिकोण के छ, उनीहरूले के भन्दै आएका छन्, इन्डियाको इतिहास के छ? 1947मा जब इन्डिया स्वतन्त्र भयो ब्रिटिसबाट, त्यसपछि 22वटा राज्य त इन्डियाले आफूमा समाहित गरिसकेका छ। सबैभन्दा पछिल्लो भनेको जम्मू कश्मीर हो। ऊ बेला पनि जवाहरलाल नेहरू सत्तारूढ भएदेखि नै हिन्दुस्तानको सिमाना हिमालय भनिरहेको छ। त्यो बेला हाम्रो प्रधानमन्त्रीले संसदमा औपचारिक रूपमा हामीले इन्डियन भूमि मिचेका रहेछौँ भन्दा लु सिमाना कहाँनिर हो त, कहाँनिर मिचेको छ भन्दा हिमालय देखाइदियो भने के हुन्छ? बालेन्द्र शाह प्रधानमन्त्रीको कुर्सी छोडेर हिँड्नुहुन्छ कि के गर्नुहुन्छ?
हामीले यो डिबेट गरिरहँदा अहिले रासपाका बौद्धिक नेता, त्यहाँका विश्लेषक, नेता कार्यकर्ताहरूले प्रधानमन्त्रीको बचाउ गरेर पाइयो हैन? जे भन्नुभयो प्रधानमन्त्रीज्यूले
त्यही त केशरजी, आजका मितिसम्म यतिका पढे लेखेका मै हुँ भन्ने मान्छेहरूले बालेन्द्र शाह प्रधानमन्त्रीले जे बोल्नुभयो अनायास आकस्मिक बोल्नुभयो र उहाँले सदनमा म आफ्नो वचन फिर्ता लिन्छु भन्नुपर्छ भन्ने दबाब दिने भन्दा नाइटोदेखिको बल प्रयोग गरेर पृष्ठपोषण गरिरहेछ, शक्ति प्रदान गरिरहेछ, औचित्य पुष्टि गर्न खोजिरहेछ।
यही डायलग अरू प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले बोलेको भए के हुन्थ्यो होला आज?
आगो बाल्थ्यो, आगो बाल्थ्यो निसन्देह। किनभने एउटा कुरा तपाईँ गाँठो पार्नुहोस्, अहिले पार्टी पङ्क्ति बाहेक मैले खाँकभरिमा देखेँ जम्मा जम्मी हिजोको दिनमा श्रम शक्ति पार्टीले मात्रै प्रधानमन्त्रीको वक्तव्यको विरोध गरेर जुलुस निकाल्यो, सडकमा निस्क्यो, बाँकीहरू कोही पनि निस्केन।
सडकमा निस्कियो, काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको अस्तित्व सकिया हो कि प्रधानमन्त्रीलाई भित्रीबाट समर्थन छ?
मलाई अचम्म लाग्छ, कोही पनि निस्केन। अब यहाँनिर हामीले के सोच्नुपर्छ, के विश्लेषण गर्नु सक्नुपर्छ र मलाई के लाग्छ भन्नुहुन्छ भने नेपाली जनता वास्तवमै देशभक्त छन्। पुराना दलका नेताहरूले इन्डियन सत्ताधारीहरूलाई खुसी राखेर, खुसी पारेर आफ्नो सत्ता लम्ब्याए। त्यसैले अब यिनलाई दिनुहुन्न, हामीले परिवर्तन गर्नुपर्छ र राष्ट्रवादी शक्तिलाई भोट दिनुपर्छ भनेर फागुन 21मा भएको निर्वाचनमा 182 सिट नयाँ भनिएका दललाई दिएको। त्यसैले तपाईँले अहिले सामाजिक सञ्जालमा तपाईँले अध्ययन गर्नुभयो भने अधिकांश जनता विरोधमा उत्रिएका छन्। जम्मा जम्मी राजनीतिक दलका कार्यकर्ता बाहेक जनता त सामाजिक सञ्जालमा विरोध गरिराखेकै छन् त।
बाहेक
तर को चाहिँ विरोध गरिरहेका छैन भन्दाखेरि जो हिजोका सत्ताधारी थिए र जो आज नयाँ खरानी घसेर आएका नयाँ सत्ताधारी छन्, उनले विरोध गरिरहेका छैन। उल्टै प्रधानमन्त्रीको भनाइलाई औचित्यपूर्ण भन्ने साबित गर्नका निम्ति शक्ति प्रयोग गरिरहेछ। त्यसैले अघि मैले तपाईँलाई आशंका भने इन्डियाले कथम कदाचित प्रधानमन्त्रीको बोलीलाई समातेर हाम्रो सिमाना त तपाईँ अर्को पनि यहाँ शङ्का गर्नुपर्ने कुरा के छ भने 2072मा सङ्घीय गणतान्त्रिक नेपालको संविधान जारी गर्दा इन्डियाले असहमति जनाएको थियो। नेपालको संविधान जारी गर्ने कुरामा इन्डियाको असहमति किन? र त्योभन्दा अगाडि सीमाङ्कनको कुरा, पोलिसीको कुरा, राज्यको पुनर्संरचनाको कुरा गर्दाखेरि एक मधेस एक प्रदेश भनेर इन्डियाले खुबै नारा दिएको थियो।
सीमा क्षेत्रमा थुप्रै विवादहरू भए, मधेस आन्दोलन भयो, त्यसै खातिर
अब अहिले नेपालको प्रधानमन्त्रीले संसदमा इन्डियाको भूमि चाहिँ नेपालले मिचेको रहेछ भन्दा त्यो साबिती बयान दिँदा उसले देखाउने सीमा एक मधेस एक प्रदेश भयो भने वा सिँगै हिमालय पुग्यो भने परिणाम के हुन्छ? नेपालले के बन्दुक तान्न सक्छ?
सामरिक हिसाबले नेपालको त्यो तागत छ। अन्तर्राष्ट्रिय समुदाय बाहेक नेपालको अरू कुनै सामरिक शक्ति त छैन। त्यसैले हरेक पाइलामा हामीले होस पुर्याएर सन्तुलित कूटनीति परिचालन गर्नुपर्नेमा आवेशमा, भावावेशमा, अरूले प्रोभोक गरेको विषयमा सोच्दै नसोची, सल्लाह नै नगरी अनायास शासकहरूले अभिव्यक्ति दिनु चाहिँ नेपाली जनताको दुर्भाग्य हो, हामी जस्ताहरूको चाहिँ दुर्भाग्य हो।
प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर दोस्रो लेन्डुप दर्जेको संज्ञा दिन सकिन्छ प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले?
यो त तपाईँको अहिले नजिकको उदाहरण दिनुभयो, यो क्विस्लिङदेखिका नर्वेजियन प्रधानमन्त्री क्विस्लिङदेखिका, हिटलरदेखिका थुप्रै उदाहरणहरू छन्।
जोडतोडले अलिकति परिभाषा गरिदिनु न।
तपाईँ विगतमा तपाईँ पौराणिक कुरातिर प्रवेश गर्नुहुन्छ भने विभीषण भनेको, विभीषण थिएन भने रावणको मृत्यु सम्भव थियो। विभीषणकै कारणले रावण मर्नु परेको। विभीषण भनेको त रावणकै आफ्नो कान्छो भाइ। त्यसैले घरभित्रबाट कुनै भेदिया पैदा नहुन्जेलसम्म कुनै पनि राष्ट्र ढल्दैन। त्यो जम्मू कश्मीरमा हेर्नुहोस्, त्यो सिक्किमलाई नै हेर्नुहोस्, तपाईँले लेन्डुप दोर्जीको मात्रै कुरा गर्नुहुन्छ, थुप्रै उदाहरण छन्। आदिमकालदेखि आजसम्म आइपुग्दाखेरि त्रेतायुगकै कथा लिँदाखेरि पनि इन्डियाले राम्ररी बुझेका छ, त्यहाँका बौद्धिकहरूले बुझेका छन्, घरभित्र पहिले तोड्ने। अर्को तपाईँलाई एउटा सिद्धान्त छ कन्सपाइरेसी थ्योरीमा, डिमोरलाइजेसन, डिस्टेबलाइजेसन आदि इत्यादि छन्। अहिले हामी डिमोरलाइजेसनको ठाउँमा छौँ। भोलि रिभोल्ट हुन्छ, मत बाँडिन्छ, दुई किताबमा बाँडिन्छ नेपाली जनमत। तपाईँले अब भन्नै पर्यो, सीके राउतको भनाइलाई तपाईँले हेर्नुभयो, पढ्नुभयो, सीके राउत, सीके राउत मात्रै होइन, यहाँ थुप्रै त्यस्ता पात्रहरू छन्। डाक्टर बाबुराम भट्टराईको पहिलेको प्रधानमन्त्री हुँदाखेरिको पनि, अर्थमन्त्री हुँदाको पनि सुन्नुभयो होला, मर्ज र सबमर्जको कुरा।
हो।
त्यसैले यहाँभित्र थुप्रै पात्रहरू सिर्जना गरिएको छन्। इन्डियाको बोली बोल्ने पात्रहरू थुप्रै छन्। रतन भण्डारीले किताब लेख्नु भएको छ, त्यसमा कुन कुन समयमा कसको पालामा इन्डियन इन्ट्रेस्टमा नेपाली स्वामित्व कुन कुन ठाउँमा गुम्दै गयो भन्ने कुराको ठुलो सूची बनाइदिनु भएको छ। तपाईँलाई कतिको याद छ, दार्चुलाको प्रेमसिंह धामी एक समय उहाँ सांसद हुनुहुन्थ्यो, नेकपा एमालेबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्थ्यो।
हो।
सम्भवतः उहाँ नै हो आधुनिक नेपालमा, प्रजातान्त्रिक नेपालमा संसदमा गएर कालापानी सुस्ता के अरे कालापानी लिम्पियाधुरामा इन्डियन सेना बसेको छ, नेपालीलाई पत्तो छैन भन्ने। त्योभन्दा अगाडि कानमा तेल हालेर बसेको थियो। त्यो कसको सत्ता थियो नसोध्नुहोस्। 2051को निर्वाचनभन्दा अगाडि नेपाली सत्ता कालापानी त्यो लिम्पियाधुराको केसमा कानमा तेल हालेर सुतेको थियो। तर प्रेमसिंह धामीले जब भन्नुभयो त्यसपछि थुप्रैलाई मसला भयो। आज पनि कुरा उठिरहेको छ।
हो।
नेपाली सत्ताले मानौ, अब तपाईँले अलिकति ब्याकमा जानुहोस्, केपी ओली प्रधानमन्त्री हुँदाखेरि जारी गरेको चुचे नक्सा,
हो। चुच्चे नक्सा।
कूटनीतिक नोटहरू खै त उहाँले राष्ट्रसङ्घमा पठाएको, शक्ति राष्ट्रहरूलाई पठाएको, सम्बन्धित राष्ट्रलाई उहाँले कूटनीतिक नोट दिएको खै तिमी यहाँबाट हट भनेर। हामी पपुलरिजमका लागि पोलिटिक्स गरिरहेका छौँ। हाम्रो ध्येय जम्मा जम्मी जनताको मत मात्रै प्राप्त गर्ने हो, त्योभन्दा बढी के पनि होइन। सत्ता लम्ब्याउनका निम्ति इन्डिया र लगायत शक्ति राष्ट्रहरूको दलाली गर्ने हो, आफ्नो सत्ता लम्ब्याउन नेपाली जनताका बारेमा चासो गर्ने होइन। होइन भने तपाईँ अहिले नै भन्नुहोस्, नेपाली जनतालाई 50 युनिटभन्दा बढी खपत गरे, बिजुली खपत गरे बापत ट्याक्स ठोक्ने। नेपाली जनतालाई 12 रुपियाँभन्दा बढीमा प्रति युनिट बिजुली बेच्ने, इन्डियालाई 4 रुपियाँ 5 रुपियाँमा बेच्ने हो।
होइन, त्यही त यो अचम्म भइरहेछ।
अनि इन्डियाबाट
विश्वको जलस्रोतको धनी देश नेपाल
खरिद गरेको बिजुली चाहिँ 12 रुपियाँ युनिटमा खरिद गर्नुपर्ने हो।
बिजुली चाहिँ खरिद गर्नुपर्ने।
के हो सम्बन्ध? व्यापार के हो? दुई देश बिचको व्यापार समानताका आधारमा हुनुपर्ने कि नपर्ने?
नदी नाला उसैलाई जिम्मा लाछन् हाम्रो नेतृत्वहरूले, होइन?
सबै
अब यत्रो सम्भावना भएको मुलुकमा 50 युनिटभन्दा बढी प्रयोग गर्यो भने अझै 3% करको कुरा गरिराख्नु भएको छ, 5% करको कुरा गरिरहेको छ अहिलेको नीति तथा कार्यक्रममा, बजेट भाषणमा यो आयो नेपाल सरकारको।
हो। किनभने हाम्रा अर्थमन्त्री, अहिलेका अर्थमन्त्री नेपाली भन्दा पनि शक्ति राष्ट्रहरूको इन्ट्रेस्टमा चल्ने मान्छे हो भन्ने मलाई लाग्छ।
स्वर्णिम वाग्ले,
उहाँको कार्यकलापले पनि त्यही देखाएको छ।
म त विश्व अर्थविद हो।
किनभने त्यसको कारण छ, नेपाली जनताको घरमा दाउराले आगो बालेर भात पकाउनु पर्ने, खाना पकाउनु पर्ने जनताले अब दाउरा काट्न नपाउनु भयो, किनभने जङ्गल मासिँदै गयो।
हो।
भात पकाउनका निम्ति प्रयोग गरिने ग्यास विदेशबाट आयात गर्नुपर्छ, महँगो पर्न थाल्यो।
हो।
त्यसैले हामीले हाम्रो दैनिक जीवनका लागि प्रयोग गर्ने शक्ति, इन्धन हामीसँग नवीकरणीय ऊर्जा जलविद्युत नै थियो। यही जलविद्युतमा ट्याक्स ठोकेपछि अब के हुन्छ? जबकि आफ्नै देश, आफ्नै भूमि, आफ्नै पानी, अधिकांश अब अहिले सरकारी भन्दा पनि निजी क्षेत्रबाट उत्पादन गरेको बिजुली अत्यधिक छ।
बिजुली हो।
पावर पर्चेजिङ एग्रिमेन्ट PPA गर्दा 5 रुपियाँ 6 रुपियाँ उत्पादकलाई दिएको छ, जनतालाई 12 रुपियाँमा बेचेको छ।
बेचिएको छ।
अझ ट्याक्स ठोकेर तिमी बिजुली प्रयोग नगर भनेर निरुत्साहित गरिएको छ। खाना पकाउने केले? बेलुका बत्ती बाल्ने केले? कसका लागि?
धेरै बल्ला कि भनेर मार्ने बेला भयो बत्ती, होइन? पङ्खा धेरै चल्ला कि भनेर गर्मी सहँदै भए पनि पङ्खा मार्नुपर्ने बाध्यता आयो सरकारको निर्णयले।
बाध्यता सरकारको व्यवहारले, सरकारको नीतिले हामी त त्यो ठाउँमा पुगिसक्यौँ त।
यसले असर कसलाई पार्छ?
आम जनतालाई, सरकारमा बसेका तपाईँ
सरकारमा बसेका मन्त्रीहरूलाई, शासकहरूलाई, विनोद चौधरीहरूलाई, ठुला घरानाका ठुला व्यापारीहरूलाई पर्छ यसले असर?
ठुला व्यापारीको कुरा नगरौँ, करोडौँपतिहरूलाई कुरा नगरौँ, वार्षिक बजेट 6 अङ्क मानौ 1 लाखदेखि 2 लाखको वार्षिक बजेट भएकादेखि मुनिका आम जनतालाई, आम उपभोक्तालाई यसले असर पुर्याउँछ। एउटा इन्डक्सन चुलो, एउटा हिटर बाल्दा कति कति युनिट खर्च हुन्छ? उदाहरणकै रूपमा बिहान 1 युनिट, बेलुका 1 युनिट, 30 दुनी 60 युनिट, 50 युनिटभन्दा माथि त गयो त,
गयो त। त्यहाँबाट माथि बाँडे त सरकारले कान तानिहाल्छ, भ्याट लगाएर 5%को
तानिहाल्छ। 50 युनिटसम्म 51 हुने बित्तिकै ट्याक्स लाग्यो त तपाईँलाई।
ट्याक्स लाग्यो।
त्यसो भइसकेपछि सामान्य घरायसी व्यवहारमा बिहान 1 घन्टा बेलुका 1 घन्टा मात्रै बिजुली प्रयोग गर्दा ग्यासको सट्टा, दाउराको सट्टा हामीले बिजुली प्रयोग गरेर खाना पकायौँ भने हामी कहाँ पुग्ने भयौँ? के हाम्रो आर्थिक स्रोत त्यो अनुसार छ? हाम्रो बजेट त्यो अनुसार छ? अहिले पनि तपाईँले कतिपय पालिकाहरूमा देख्नुभएको होला, घरबार नभएकाहरू चित्राले बारेर घरमा बस्नेहरू देख्नुभएको होला।
बिताइरहेका छन् फुसको छानामा नागरिकहरूले शास्तिको साथ, दुःखको साथ जीवन चलाइरहेको।
विनोद चौधरी र ती मान्छेहरूको तुलना हुन सक्छ?
त्यसो भएपछि उसले 50 युनिटभन्दा कम बाल्नका निम्ति के चाहिँ गर्ने? बिजुली नबाल्ने होइन, अर्को त विकल्प छैन, बिजुली नै नबाल्ने हो। ट्याक्सबाट बच्नका निम्ति, पैसा धेरै खर्च नगर्नका निम्ति त अनि के आवश्यकता भनेको बिजुलीको मात्रै पुरा गर्ने हो नि जनताले। जीवन चलाउनका निम्ति कति क्षेत्रमा खर्च गर्नुपर्छ, आर्थिक व्यय हुन्छ, त्यो कहाँबाट आउँछ? अनि त्यो कुरा आम जनताको आर्थिक सर्वेक्षण बिना, मान्छेहरूको आर्थिक वर्गीकरण बिना कसले ठोकेको ट्याक्स? मलाई त लाग्छ आम जनताको रगत उम्लिनु पर्ने हो, यतिखेर उम्लिनु पर्ने हो विरोधमा।
तर अहिले नयाँ सत्ताधारीको, नयाँ शक्तिहरूको विरोध गर्यो भने महापाप लाग्छ भन्ने एउटा ट्रेन्ड खडा गरिएको छ सोसियल मिडियामा।
होइन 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 होइन, नेपाली
तपाईँले सत्ता पक्षको विरुद्धमा बोल्नु भने तपाईँमाथि सोसियल मिडियामा गाली आउँछ, आलोचना खेप्नुपर्छ तपाईँले।
त्यो होइन केशव, त्यो अवस्था, त्यो मनोविज्ञान भन्दा पनि अर्को मनोविज्ञान छ केशवजी, त्यो मनोविज्ञान भन्दा अर्को मनोविज्ञान छ। त्यो के भन्नुहुन्छ?
अहिले त साइबर आक्रमणको डर छ नि त, सबैभन्दा ठुलो कुरा त तपाईँलाई स्वरूप फेरिदिन्छ, तपाईँको बदलिदिन्छ, तपाईँलाई नङ्ग्याइदिन्छ नि त।
त्यो त टेक्नोलोजीको कुरा भयो, सीमित मान्छेको हातमा छ। तर आम मनोविज्ञान के भइसक्यो भन्नुहुन्छ भने जुन जोगी आयो कानै चिरेको, हिजोकाले राम्रो गरेनन् भनेर नयाँलाई दिएको, अब हाम्रो जाने ठाउँ छैन भनेर निराश भएर नदी नालामा आत्महत्यातिर यस्तातिर अब पश्चातापतिर लागेको छ मान्छे। आम जनता हामीले केलाई बेहोर्नु परेको, के सतीले सरापेकै देश हो भन्नेमा पुगेको छ नेपाली जनता। जुन जोगी आयो कानै चिरेको, जसलाई विश्वास गर्यो त्यसैले घात गर्छ, जसले राहत देला भन्यो उसैले चाहिँ घाँटी निचोरेको छ, घाँटी थिचेको छ। त्यसैले आम जनताको मनोविज्ञान तपाईँले भनेको मलाई आक्रमण गर्ला, मेरो यो अवस्था गर्देला भन्ने भन्दा अब नेपाली जनतालाई त्राण दिने कोही पनि बाँकी छैन है भन्ने निष्कर्षमा पुगेको छ जनता।
जनता अन्तिम फैसला भइसक्यो अहिले।
तैपनि अब एउटा आशाको त्यान्द्रो यसो भन्नुहोस्, एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर भ्याउँछ भने जस्तै कुनै न कुनैले जन्म लिएला, बुर्किना फासोको इब्राहिम ट्राओरे जस्तै नेपालमा पनि कुनै एउटा यस्तो गतिलो मान्छे आउला जसले बालेन्द्र शाह जस्ता, स्वर्णिम वाग्ले जस्ता मान्छेहरूलाई पनि फालेर सत्ता हातमा लिएर राम्रो काम गर्ने पनि आउला। किनभने यो देश देवताहरूले बास गरेको देश भन्छन् पुर्खाहरूले, हुनसक्छ। अहिलेसम्म कतिपयले भन्ने गर्छन् पशुपतिले धानेको देश, सम्भवतः त्यहीले गर्दाखेरि टिकेको होला। यिनीहरूको पनि विनाश अवश्यम्भावी छ। हेर्नुहोस् यिनीहरू कति दिन हो र, केही समय।